महासचिवज्यू लगायत उपस्थित साथीहरू, हाम्रो अमर राजा, फर्क राजा, देवराजजी, हाम्रो घोडाघोडी बोर्डको टिम, मिडियाको साथीहरू र आजको यो घोडाघोडीको विषयमा जुन मास्टर प्लान बनाउनलाई सहयोग गर्ने र कोअर्डिनेसन गर्ने शुभचिन्तक यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई म नाटा फारसको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र यहाँलाई स्वागत पनि गर्न चाहन्छु। विषयगत कुरोहरू समग्र आइसकेका छ। प्रकृतिले हामीलाई सबै कुरोहरू दिएको छ। सुदूरपश्चिम साँच्चीकै सुन्दर सुदूरपश्चिम हो। हाम्रा सम्भावनाहरू धेरै छन्। अब कहाँबाट सुरु गर्ने भन्ने नै अलिकति अन्यल हुन्छ मलाई पनि जहिले पनि बोल्दा। अब कर्णाली प्रदेशदेखि लिएर हाम्रो कर्णाली पुलदेखि लिएर उता झोलुङ्गे पुल, तिनवटा चाहिँ अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकुञ्जहरू, सातवटा के अरे नवदुर्गा भगवतीको वासस्थान, अपिसैपाल हिमालको वासस्थानदेखि लिएर प्रकृतिले धेरै कुराहरू हामीलाई दिएको छ। तर समग्र अहिलेको विषयगत कुराहरूमा म एक दुईवटा कुरा मात्रै साथीहरूलाई के सेयर गर्न चाहन्छु भने यति अहिलेको हाम्रो आवश्यकता भनेको यतिको सम्भावना हुँदाहुँदै हामी सम्भावनाहरू चाहिँ प्रशस्त देखियो, तर हामी किन अगाडि बढिरहेको छैनौँ त, हामीलाई यसलाई व्यावसायिक रूपमा किन लैजान सकेका छैनौँ भन्ने मलाई लाग्छ अहिलेको आवश्यकता चाहिँ त्यो हो। अब यी र यो कुराहरूमा कहिलेकाहीँ के हुन्छ भने हामीले यी संरचनाहरूको संरक्षण पनि गर्नु पर्यो। प्राकृतिक संरचनाहरूलाई बिगारेर चाहिँ व्यावसायिक रूपमा लैजानु हुँदैन। यी संरचनाहरू यो कल्चरको मूल मान्यता रहने, यिनको संरक्षण सम्वर्धन भएर हामीले व्यावसायिक रूपमा लैजानु पर्ने चाहिँ जरुरी देखिन्छ। र मलाई लाग्छ अहिलेको मास्टर प्लानले पनि यतिका सम्भावना हुँदाहुँदै पनि हामीले किन यसलाई व्यावसायिक रूपमा लैजान सकेको छैनौँ भन्ने नै मेजर कुरो हो। र ठ्याक्कै मैले यो यसमा भनौँ नि, अब एउटा त यसमा यसले परिकल्पना गरेको कुरो के भन्छ त्यसलाई, अब एक वर्षपछि 1 2 3 कङ्क्रिट रूपमा एक वर्ष, यो मास्टर प्लान हाम्रो 10 वर्ष हो, त्यसमा एक वर्षमा हामीले यो फाइदा पिपुल्सलाई दिनको फाइदाहरू यो दिन सक्छौँ, 5 वर्षमा यो दिन सक्छौँ र 10 वर्षमा यो दिन सक्छौँ भन्ने कुरोहरू चाहिँ कङ्क्रिट यसमा आएको थिएन। यो चाहिँ ठ्याक्कै यहाँहरूले भन्नु फेरि पछि पनि बसौँला, हामी यो सल्लाह गरेर ल्याउँ। र अर्को कुरो जे जति सम्भावना भयो भने हाम्रो जबसम्म यो के भन्छ पूर्वाधारमा हामी जान सक्दैनौँ तबसम्म हामीले यो पर्यटन मात्रै होइन, कृषि स्वास्थ्यदेखि लिएर यो क्षेत्रकै विकासको लागि मेजर पूर्वाधार भन्नाले जस्तो हाम्रो यो साइक्लिङ गर्ने त्यहाँभित्र बाटो बनाउनु भन्दा त्यो पनि पूर्वाधार हो, कसैले ग्राभिल हालिदिनु भन्दा त्यो पनि, तर यी कुराहरू चाहिँ हामीसित दुई तिन तहको सरकार भनौँ न, अब स्थानीय सरकार पनि छ, के अरे हाम्रो प्रदेश सरकारहरू पनि छ, स्थानीय निकाय पनि भयो हुनाले सामान्य कुराहरू चाहिँ हामीले इन्डोर कार्यक्रमहरूतिर यी कुराहरू चाहिँ यताबाट लिन सक्छौँ। तर मैले देखेको अहिले मेजर आवश्यकता के हो भने यो कुरो हामीले 2020लाई जोड्दा अथवा जसलाई जोड्दा पनि हुन्छ। अस्ति 2020को पनि प्रदेश स्तरीय एउटा मिटिङ थियो र त्यसमा पनि यी कुराहरू हामीले जबसम्म सुदूरपश्चिममा हाम्रो मेजर इन्फ्रास्ट्रक्चरहरू हुन्छ तिनवटा कुरा हामीले नोट गरेका छौँ अहिले। एउटा चाहिँ यो अन्तर्राष्ट्रिय हुँदै राष्ट्रिय स्तरको एयर कनेक्टिभिटी, जबसम्म यहाँ सुदूरपश्चिममा अन्तर्राष्ट्रिय विमानस्थल हुन सक्दैन तबसम्म हामीले चाहिँ तेस्रो मुलुककै परि भनौँ न, तेस्रो मुलुकको भिजिटरहरूलाई यहाँ ल्याउन सक्दैनौँ। र अर्को कुरो सँगसँगै उत्तर दक्षिणसितको कनेक्टिभिटी, भारत र चाइनासित पनि हामी त अहिलेसम्म अथराइज नाकाहरू छैन। यसको प्लस पोइन्ट भने मैले हामीले निराशावादी भाषण गर्नु हुँदैन। प्लस पोइन्ट यो हाम्रो एसियाकै हाइवेको इन्ट्री गेट हो, गेट अफ वेको रूपमा हामीले लिन सक्छौँ। यसका प्लस पोइन्टहरू चाहिँ हाम्रो धेरै छन्। तर यो तिनवटा कुरो यो सङ्घीय सरकारले नै सोच्ने हो र तपाईँहरू खास गरी मिडियाको साथीहरूलाई हामी रिजनल लेभलमा चाहिँ यो एडभोकेसी गर्ने यस्तो सङ्घ संस्थाहरू जसलाई पनि हामीले जोइन्ट प्लेटफर्ममा हाम्रो अलिकति आवाज नपुगेको हो कि अलिकति प्रेसर नपुगेको हो कि यो तिनवटा कुरो नभइकन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। र बाँकी यो यसमा चाहिँ सबैको ध्यान जाओस् र यो प्लानभित्र पनि आओस्, कनेक्टिभिटी नै मेन जरुरी हो है भन्ने कुरो हरेक हामीले जहाँ जहाँ कलम चलाउँछौँ यो तिनवटा कुरोलाई हामीले सँगसँगै किनभने यो स्थानीय निकायको, प्रदेश सरकारको, सङ्घीय सरकारको चुनावमा पनि र उहाँहरूको घोषणापत्रमा पनि उहाँहरूले पनि रियलाइज गरिसकेका हुन्। हाम्रो 21 बुँदे, 15 बुँदे, 12 बुँदेदेखि लिएर मागहरू हो भने यो तिनवटा कुरा जबसम्म हुँदैन तबसम्म सुदूरपश्चिममा हामीले विकास अगाडि बढाउन सक्दैनौँ। सुदूरपश्चिमको बाधक, विकासको बाधक भनेको यो तिनवटा कुरो हो भन्ने यो चाहिँ यहाँहरूकोबाट पनि नछुटोस्। र अर्को अब यो रेगुलर यो प्लानको मेम्बरमा चाहिँ म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रो रेगुलर मेम्बरै भनौँ नि नाटाको महासचिव नै यो प्लान बनाउने मेम्बर हुनुहुन्छ। र यसपछि पनि यस्ता कुराहरूको हामीलाई कुनै आवश्यकता पऱ्यो भने यसो कोअर्डिनेसन गर्ने र हामी सम्पर्कमा रहिरहने, हामीसित विषयगत भनौँ नाटासित पनि विषयगत विज्ञ साथीहरू पनि।